मात्रै पाइन्छ।
यत्रो भवन बनाउँदाखेरि त बजेट त हुन त तपाईँहरूको आन्तरिक।
अनि
कार्यपालिकाका सदस्य श्री भीमसेन बराइलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर वडा सदस्य गर्दछु। त्यसै गरेर मालेपा शाखाका प्रमुख श्री कृष्ण बहादुर, पशु शाखाका शाखा प्रमुख, कृषि शाखाका शाखा प्रमुख श्री महेन्द्र सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म पुनः आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउँदै पानी रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण जलजला गाउँपालिकाका उपाध्यक्ष श्री दीपक आचार्यज्यूलाई स्वागत मन्तव्यको लागि म अगाडि आमन्त्रित।
खप्रीज्यू, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो जलजला गाउँपालिकाका प्रमुख प्रशासकीय पालिकाका सदस्यज्यूहरू, मन्त्रीज्यूसँग आउनुभएका सम्पूर्ण सचिवालयका साथीहरू लगायत सम्पूर्णमा जलजला गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि म हार्दिक नमस्कार तथा हुनेछ। र हामी फेरि पनि तपाईहरुलाई भोलिका दिनमा पनि हामीले जलजला गाउँपालिकाले यी 10 जना उद्यमीहरूका फोटा राख्न पाइयोस्, हाम्रो सफल हुँदा अथवा अन्य व्यवसायमा उहाँहरू स्थानीय उहाँ उत्कृष्ट हुनुहुन्छ अथवा भैँसी पालनमा, बाख्रा पालन, कुखुरा पालनमा उहाँहरू उत्कृष्ट हुनुहुन्छ, तपाईहरुले सिर्जना गर्नुहुनेछ भन्ने अपेक्षा गाउँपालिकाले लिएको छ। मैले धेरै टाइम लिन चाहन्न। तपाईहरुको दिन, तपाईहरु निमन्त्रणालाई स्वीकार गरेर गण्डकी प्रदेशबाट मन्त्रीज्यू नै उपस्थित हुँदा आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रीज्यू।
कार्यक्रम मिति 2082 माघ 13 गते मङ्गलबार, जलजला गाउँपालिका पर्वत। धन्यवाद।
अब तेस्रो सत्रमा प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी त मेरो व्यक्तिगत र संस्थागत तर्फदेखि र यस प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउनका लागि यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि र विशेष अतिथिज्यूले माला, डेमो चेक अनि प्रमाणपत्र, सम्मानपत्र अर्पण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र 10 उत्कृष्ट उद्यमीहरूको सिलसिलेवार तरिकाले नाम वडा नम्बर 4 का उत्कृष्ट 10 घोषणा मध्ये पहिलो जमुना आचार्य, तपरी एग्रो प्राणी फर्मका सञ्चालक जमुना आचार्यज्यूलाई टिका, माला र डेमो अर्पण गरेर।
हजुरले मार्न लगाइदिनु त्यो ल्याउनु पराउनु त
त्यसै गरेर वडा नम्बर 6,
प्रमाणपत्र ल्याउनु त
त्यसै गरेर वडा नम्बर 1 का पाइजा अर्गानिक सुन्तला बगैँचा फर्मका सञ्चालक बसन्ती पाइजाज्यूलाई पनि अगाडि आइदिनुका लागि हार्दिक अनुरोध,
थापा लोकबाट आउनु कमला
त्यसमा हार्दिक अनुरोध गर्दछु। कृषि तथा पशुपक्षी फर्मका सञ्चालक श्री शुभ कुमारी कार्की केसीज्यूलाई पनि। त्यसै गरेर वडा नम्बर 8 का श्री हरि सुन्तला बगैँचा फर्मका सञ्चालक श्री तारा कुमारी रेग्मीज्यूलाई पनि अगाडि आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
फाइदा अर्कानिका उता हेर उता
सम्पूर्ण 10 जलजला उद्यमीहरूलाई हार्दिक बधाई तथा शुभकामना।
भयो क्या एकैचोटि
फर्मका नरबहादुर खत्री,
ल ल बाँच्न ल धेरै धेरै बधाई छ। ल अझ अझ धेरै राम्रो होस् है हजुरको उद्योग।
मल्ल धागा उद्योगका उषा मल्लज्यू,
ल उषाजी धेरै धेरै बधाई छ। ल ल यो पनि दिनु
टोपबहादुर छेत्रीज्यू,
बधाई छ है, धेरै राम्रो गर्नुभएको छ।
उता फोटो फोटो फोटो।
त्यसै गरेर जलजला 8 का अभिषेक तरकारी तथा पशुपालन फर्मका सञ्चालक सावित्री खत्रीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँको लिनु त अभिषेक हो र ए ल बधाई छ। ल उता उता फोटो।
धेरै मापदण्डहरूलाई आधारित रहेर यहाँसम्म आइपुगेका छौँ र हाम्रो भइसकेको छ र त्यस स्थलगत अनुगमनमा 75% स्थलगत अनुगमन रहेको थियो भने बजार व्यावसायिक योजना कार्यक्रम गमन गरेका थियौँ।
एउटा चाहिँ यो छनौट प्रक्रियामा हामी अघिल्लो फोरममा 20 जनामा आइपुग्दा आधा आधी महिला पुरुष जस्तो थियो। पर्सेन्टको हाराहारीमा महिला आउनुले चाहिँ महिलाहरूलाई कुनै पनि जिम्मेवारी दियो भने राम्रोसँग सम्पादन गर्न सक्छन् भन्ने सङ्केत पनि हो। यसमा बस्नुभएको छ। आफ्नो आफ्नो पार्टीबाट आगामी स्थानीय निर्वाचनमा महिलाहरूलाई अघि सार्ने प्रेरणा पनि यो कार्यक्रमले एउटा नैतिक सङ्केत दिएको छ भन्ने गरी यहाँहरूले मनन गरिदिनु होला। यो विनम्र अनुरोध गर्दै यो कार्यक्रमको भव्य सभ्य रूपमा सफल होस् भन्ने शुभेच्छा प्रकट।
त्यसैले तपाईहरूलाई भए परेका समस्याहरू कुनै पनि विषयमा यहाँ मन्त्रालयबाट कुरामा तपाईहरूलाई पछि पर्ने, गर्न सक्ने कुरालाई नसक्ने भन्ने हुन्छ। मेरो विशेष आग्रह तपाईहरूलाई के भने यो कार्यक्रम जसरी हुन्छ सफलतातिर अघि लैजाने बनाएर तपाईँहरू अघि बढ।
धन्यवाद सम्पूर्णमा। उद्योग तथा
ल बधाई छ फेरि पनि है। ल सम्पूर्णलाई धेरै धन्यवाद। हजुर, म चाहिँ एउटा कार्यक्रम।
हामीले जति चिज उत्पादन गऱ्यौँ हाम्रो लगानी अनुसारको परिणाममा हामीले रिटर्न, हामीले बजार नपाउने, मूल्य नपाउने त्यो छ। त्यो पनि भन्दै हुन्थ्यो। हाम्रो चाहिँ जुनताराजीले आज हामीले यस विषयमा कुराकानी गऱ्यौँ। फेरि हामीले कहाँ हामीले उचित मूल्य पाउँछौँ बजारीकरणको पनि जिम्माको बारेमा हामी असाध्य खोजीमा छौँ, गरिरहेका छौँ, गर्छौँ भनिराख्नु भएको छ। हामीले पनि तपाईँहरूले उत्पादन गरेको चिज चाहे फलफुल होस्, चाहे तरकारी होस्, चाहे दुध, हामीसित धेरै बहुमुखी पर्छन् यसमा। तर यी परेका चिजहरूलाई पनि हतार पतारमा आफ्नो मूल्यको उ नगरिकन, निर्धारण नगरिकन समूह बसेर जुन ठाउँमा हाम्रो सबभन्दा नजिक त पोखरै हो ठुलो सहर भनेको, न सानो सहर त कुस्मा, बागलुङ आदि इत्यादि छन्। तैपनि मूल्य पार्नको लागि पनि कसरी किसानलाई, कसरी उद्यमीलाई बढी मूल्यमा बिक्री वितरण गर्न सकिन्छ त भन्ने बारेमा हामीले बार बार तपाईँहरूले भन्दा अझ बढी चिन्ता गर्छौँ। यसको मूल्य पार्नु, बजारीकरणको ग्यारेन्टीको लागि पनि। त्यसो हुँदा तपाईँहरूले अहिले कता न जाने केही चिज उत्पादन गर्यो मूल्य पाएनौँ भन्ने आएको छ नि त, मूल्य पाउनेहरू हामीले उत्पादनै गरेका छैनौँ कि यहाँ आएर ट्रक भरेर पठाउनु पाएको मूल्य पर्थ्यो। थोरै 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 लिनु त बजार धेरै मूल्य दिएर बजारमा थोरै लिन्छ, बजार त कोही पनि आउँदैन। त्यसो हुँदा ठुलो परिणाममा हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि एउटा दुइटाले मात्रै हाम्रो समूह चाहिँ मिल्यो भने त हामी त ठुलो परिणाममा उत्पादन गर्न सक्छौँ नि, हामीले ट्रक भर्न सक्छौँ नि, पठाउन सक्छौँ नि। त्यसैले हाम्रो एकता, हाम्रो मेहनत, हाम्रो इमान्दारिता हामीले गर्नुपर्ने वास्तविक यो प्रोजेक्टको एउटा चाहिँ जुन एउटा उद्देश्य हो, यसले गर्न खोजेको यो बारेमा मैले भन्दा तपाईँहरूले एक वर्षसम्म हाम्रो दायित्व संस्था यही छ, हाम्रो पालिकाका पदाधिकारी अध्यक्ष बसे लगायत यही छ। धेरै पटक मभन्दा पनि धेरै पटक तपाईँहरूले यहाँ अन्तर्क्रिया गर्नुभएको छ, सिक्नुभएको छ। तपाईँहरूले यथार्थ ठाउँमा माटैमा बसेर तपाईँहरूको आफ्नो अनुभव छ। त्यसो हुँदा तपाईँहरू मभन्दा तपाईँहरू धेरै विज्ञ हुनुहुन्छ, जान्ने हुनुहुन्छ। अलि फुर्सद भएको बेला तपाईँहरूसित आएर म पनि सिक्ने आउँछु। तर जसरी पनि तपाईँहरूले यो भयो त्यो भयो भन्ने हिसाबले अल्छी नगर्नुहोला, अघि बढ्नुहोला। र हाम्रो दायित्व संस्थालाई जसरी मैले गत सालको कार्यक्रममा सन्तुष्टि लिन नसकेर चाहिँ तपाईँले काम गर्ने कि अब छोड्ने भन्दा मैले काम गर्ने अझ एक साल मैले काम गर्ने भनेर पुकार मल्लले भनेपछि मात्रै संस्थालाई हामीले जोइन गराएको। तपाईँहरूले दायित्व संस्थाले नगरेको काम छ भन्ने पनि भन्नुहोस्, हामीले यो बारेमा जसरी पनि सफल गराउने पक्षमा लागेको हाम्रो एउटा उद्योग तथा पर्यटन मन्त्रालयको गौरवको आयोजना मध्ये वृद्धिमुखी उद्यमशीलता कार्यक्रम पर्छ। त्यसको नमुनाको कार्यक्रममा तपाईँहरूको प्रदेश मध्येमा पनि हाम्रो जलजला नै पर्छ। त्यसको सफलता गराउने बाटामा यात्रामा मेरो कर्तव्य पर्छ। मेरो आफ्नो कर्तव्य मैले पुरा गर्नेछु। यहाँहरूले मैले धेरै कुरा भनिसकेँ, अब यहाँ कुनै कुरा गरेर मात्रै होइन, काम गरेर हुने हो। त्यसो हुँदा मैले यहाँहरूको अलिकति भाव र मेरो अन्तर्हृदयमा भएको चिजको व्यक्त गरेको हो। तपाईँहरूले जसरी 10 जना आज उत्कृष्ट हुनुभएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ, सफलताको शुभकामना छ। अरू त्यसमा 10 जनाभित्र पर्न नसकेका दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू पनि, किसान दाजुभाइहरू पनि तपाईँहरूलाई एउटा न एउटा कार्यक्रममा समावेश गराएर कुन कार्यक्रममा समावेश गराउन सकिन्छ, कसरी हामीले तपाईँहरूलाई सपोर्ट गर्न सहयोग गर्न सकिन्छ, यो उद्यमशीलता अथवा किसानको विषयमा हाम्रो पालिका मन्त्रालयले तपाईँको लागि समेट्ने प्रयास गर्नेछ। हामी अहिले 10मा परिएन भन्ने कुरा तपाईँहरूले हीनताबोध बिल्कुलै नगरे हुन्छ। र जसरी पनि हाम्रो देशमा सबैभन्दा पनि फलफुल र किसानमा धेरै सम्भावना भएको ठाउँमा हामी बाँसखर्कमा गएर हेऱ्यौँ, त्यति राम्रो चाहिँ सुन्तला अहिले कुनै ठाउँमा पनि छैन। अन्त सबै सिद्धियो, अक्सिजन भइसक्यो, त्यहाँ अझै पनि बाँसखर्क सुन्तला फागुनसम्म रहन्छ। त्यस्तै हाम्रो यहाँ कागती त्यस्तै हुन्छ, अरू अन्य फलफुलको पनि त्यस्तै हुन्छ। हाम्रो यो मध्य पहाडी भनेको सबै फलफुलै फलफुलको चाहिँ राम्रो सम्भावना भएको चाहिँ हाम्रो यस्तो माटो छ। र हामीले हाम्रो ठाउँमा बसेर हामीले यहीँका सम्भावनाहरूलाई खोजेर अघि बढ्नु बाहेक हामीलाई विकल्प छैन। र म पनि किसान, अहिले पनि मैले ल अब कोही राजनीति गरे मान्छेका काठमाडौँको पोखरामा घर छन्, परिवार छन्, उतै छन्, त्यो होइन मेरो। म अहिले पनि यही पर्वत जिल्लाको पैँयु गाउँपालिका छु। अहिले पनि म किसानी हुँ। मेरो घर पुरै किसान छ। मेरा घर डिया, मेरा चाहिँ घर खेतीपाती छ, डिया डाँगर पालेको छु। म शुद्ध किसानी हुँ। म यो चाहिँ संसद मन्त्री गएको छु, म आएर शुद्ध भएर किसानीको भएर आफ्नो ठाउँमा बस्ने हो म। त्यसो हुँदा किसानप्रति, गाउँप्रति, दाजुभाइ दिदीबहिनीप्रति मेरो छुट्टै खालको एउटा सद्भाव र सम्मान छ। लैजानुहोस्, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, मैले बधाई दिन चाहन्छु। र यो अहिलेको जुन कार्यक्रम छ, यो कार्यक्रमले आगामी दिनमा पनि निरन्तरता दिँदै अरू पालिकामा बरु कार्यक्रम थप्न के गरिन्छ, तर हामीले जलजलालाई नछोडिकन यसलाई निरन्तरता दिएर व्यवस्थित बनाएर मात्रै अर्को पालिकामा सर्ने हामीले विचार गरिराखेका छौँ। त्यही भएर पनि तपाईँहरूसित विशेष अनुरोध गर्न आएको म आज यहाँ। र धेरै साथीभाइहरूसित भेटघाट भयो, तपाईँहरूसित थप भेटघाट हुने एउटा अवसर मिल्यो। यो कार्यक्रमले चाहिँ मिलायो, तपाईँहरूको चाहिँ भावनाले मिलाएको यो विषय हो। र आगामी दिनमा फेरि पनि यस्तै किसान उद्यमशील दाजुभाइ दिदीबहिनीहरू हाम्रा सङ्घ संस्थाहरू मार्फत आएर तपाईँहरूसित अन्तर्क्रिया गरेर हामीले यहाँ भएका सम्भावनाहरूलाई, यहाँ भएका विषयहरूलाई अघि बढाउनको लागि अझै अघि बढ्नुपर्छ। यहाँ त मैले भनिसकेँ, आर्थिकमा सम्पन्न मान्छे यहाँ बसेका छैन, बच्चा बच्ची यहाँ बसेका छैन। यस्तो बेला नि गाउँ कुर्ने भनेको तपाईँहरू हो क्या शुद्ध किसान। त्यसो भएर पनि मलाई जुन ठाउँमा गएर अहिले पनि किसान गर्न, उद्यमशीलता किसानमा जोड्न जसले खोज्छ त्यहाँ हामीले प्रयास गर्नुपर्छ र आफ्नो दायित्व त्यस्ता ठाउँमा पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूले जुन यो आज घोषणा कार्यक्रम राखेर बोलाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले धेरै पटक तपाईँहरूलाई अनुरोध गरेँ, अब एउटा कुरो धेरै पटक भन्न पनि ठिक हुन्न।